एन्टार्क्टिकामा पुग्ने एउटा सपना बाँकी छ। मध्यमवर्गीय किसान परिवार भन्ने बित्तिकै एक विश्व एक आध्यात्मिक परिवार बनाऊ, स्वास्थ्य, खुसी, आनन्द, प्रेम अनि ज्ञानपूर्ण जिन्दगी जिउँ र अरूलाई पनि जिउन सिकाउँ भन्ने सन्देश बोकेर हिँडेको। नमस्कार, म चन्द्रहरि कायस्थ। मेरो जन्मस्थान संसारकै सुन्दर देश नेपाल। अनि अर्को एउटा विडम्बनाको कुरा छ, नेपाललाई सतीले सरापेको भन्ने जुन चलन छ, त्यो सतीले सरापेको स्थान सिरुटार, यानि कि भक्तपुर जिल्लाको सिरुटार, हालको सूर्यविनायक नगरपालिका वडा नम्बर 1 स्थित मेरो जन्म त्यहाँ भएको हो। म एक मिडिल क्लास फ्यामिली, मध्यमवर्गीय किसान परिवारमा जन्म भयो। मेरो शिक्षा साधारण निम्न माध्यमिक विद्यालय सिरुटार निम्न माध्यमिक विद्यालयबाट सुरु भएर ठिमीको लायकु स्कुलबाट मैले एसएलसी दिएर जनआदर्श क्याम्पस त्यहीँ ठिमीमै र ब्याचलर भक्तपुर बहुमुखी कलेजबाट मेरो आफ्नो शिक्षा मैले अगाडि बढाएँ। र मेरो जीवनको यात्रा सानैदेखि अति कष्टकर, म रोगले ग्रस्त भइराख्ने, शारीरिक मानसिक पीडा अनि अब यहाँहरूलाई जानकारी दिइसकेँ। मध्यमवर्गीय किसान परिवार भन्ने बित्तिकै खाना लाउनको त समस्या थिएन, तर आर्थिक फाइनेन्सियल जहिले पनि कमजोरीको कारणले गर्दा रोगीलाई उपचार गर्नलाई आफ्नो बच्चैदेखि मैले आफूले चाहिँ 7 वर्षदेखि 21 वर्षसम्म धेरै रोगसँग जुझ्नुपर्ने अवस्थाले गर्दा मेरो आफ्नो थुप्रै फिजिकल मेन्टल स्ट्रेन्थहरू अथवा आफ्नो धैर्यता गुमाउनु पर्ने खालको कन्डिसन पनि मैले भोगेको थिएँ। र यति भन्दै गर्दाखेरि मैले यहाँहरूलाई जानकारी दिनुपर्दा मेरो आफ्नो जीवनको 21 वर्षमा मैले आफ्नो एसएलसीलाई पुरा गर्ने मैले अवसर प्राप्त भयो। र सानै उमेरमा पारिवारिक बन्धनमा बाँधिनु, शारीरिक रूपमा, मानसिक रूपमा अनि किसानी पेसा, कृषि पेसा गर्नुपर्ने, यसले गर्दा चाहिँ पढाइमा त्यति राम्रो चाहिँ भन्न सकिएन। तर पनि मेरो जीवनमा भित्रबाट सुखका, खुसीका, आनन्दका, प्रेमका कुराहरूले चाहिँ मलाई सधैँ झकझकाइराख्ने कारणले गर्दा कसरी खुसी हुन सक्छ, कसरी स्वस्थ हुन सक्छ, कसरी धेरै व्यक्तिहरूसँग पुग्न सक्छ भन्ने जुन भित्रबाट एउटा मनो अभिलाषा रहिरहने कारणले गर्दा मैले थुप्रै विभिन्न खालका आफ्नो स्वास्थ्यको लागि चाहिँ धामी झाँक्री, डक्टर, इभन पछि गएर नेचुरोप्याथी थेरापीहरू, योग, ध्यान लगायत विभिन्न सङ्घ संस्थाहरू, विभिन्न गुरुहरूसँग मेरो भेटघाट हुने, उहाँहरूसँग ज्ञान आदान प्रदान गर्ने क्रममा चाहिँ लगभग विभिन्न देश गरेर लगभग मैले थुप्रै मोर देन 90 जनाभन्दा बढी गुरुहरूबाट आफ्नो स्वास्थ्यको लागि मैले ज्ञानहरू आर्जन गर्ने चाहिँ अवसर प्राप्त भयो, जसको कारणले गर्दा मैले 26 भन्दा बढी विधाका अल्टरनेटिभ थेरापी सिस्टमहरू, जसले चाहिँ बिना औषधि व्यक्तिलाई कसरी रोगबाट मुक्त बनाउन सकिन्छ, जसलाई हिलिङ प्रोसेस भन्छ, यानि कि चिकित्सा पद्धतिहरू सिक्ने सिकाउने काममा लाग्दै गर्दा मैले योग, ध्यान लगायत प्राकृतिक उपचार, अल्टरनेटिभ थेरापीमा रिफ्लेक्सोलोजी लगायत साइकोथेरापी, साइको काउन्सिलिङ, इभन हाम्रो यो फिजियोथेरापी जस्ता थुप्रै टेक्निकली कुराले, इभन रेकी हिलिङ जस्ता कुराहरू, प्राणिक हिलिङका कुराहरूले चाहिँ मलाई इन्सपायर गर्यो। जुन चिज सिक्दै गर्दाखेरि आफ्नो स्वास्थ्यमा सुधार पनि आउँदै गर्दा मैले आफूले पनि यो अरूलाई बाँड्नुपर्छ भन्ने कुरा सिकाउने क्रममा लगभग 12 वर्ष जति भक्तपुरको सूर्यविनायक, हाम्रो भक्तपुर सहरभित्रकै सुकुल ढोका मा चाहिँ मैले सेवा गर्ने पनि अवसर पाएँ। त्यस पछाडि भित्रबाट एउटा अनौठो खालको अनुभूति भयो, किनकि मैले ओशोदेखि लिएर मनोक्रान्ति, इभन थुप्रै योग ध्यानका साधनाहरू गर्ने क्रममा चाहिँ भित्र एउटा रियलाइजका कुराहरूमा चाहिँ 2001 अप्रिल 1 को दिनमा एउटा कन्सेप्ट मेरो दिमागमा एउटा स्वानुभूत भयो। त्यो स्वानुभूत भनेको चाहिँ मान्छे स्वस्थ हुनको लागि बाहिर गएर स्वस्थ नहुँदो रहेछ, आफ्नो भित्र नै त्यसको चाहिँ इन्फर्मेसन हुन्छ, जसले चाहिँ श्री हरि भनेर मलाई चाहिँ रियलाइज भयो। यानि कि श्री भनेको ज्ञान, हरि भनेको प्रेम र स्व भनेको स्वयं, र यो तिनवटा ऊर्जालाई ब्यालेन्स गर्नलाई श्री हरि सेल्फ रियलाइजेसन भएको रियलाइजको लागि चाहिँ अब यसलाई कसरी अझ निखार्ने त, कसरी तिखार्ने, यसलाई चाहिँ अझ फिनिसिङ टच कसरी दिने भन्ने मलाई जुन भित्रबाट भाव आउँदाखेरि ध्यानको उपलक्ष्य अवस्थामा रेगुलर म ध्यान साधनाहरू गर्थेँ। ध्यानको अवस्थामा चाहिँ मलाई एउटा अनुभूति के भयो भने तिमीले यो जति पनि गरिरहेको कामहरू छ त्यसलाई छोडेर तिमीले चाहिँ हिमालमा गएर साधना गर्नु भन्ने खालको इन्फर्मेसन आइसकेपछि मैले लगभग 10 वर्ष जति पोखरामा बसेर हिमालमा योगा एन्ड ट्रेकिङको काम सँगसँगै मैले यो विभिन्न देशहरूको व्यक्तिहरूलाई गर्ने क्रममा र मेरो आफ्नो जीवनको सुरुवाती चरण चाहिँ मैले आफ्नो यो रेस्टुरेन्टमा एज अ वेटरको बाट प्रोफेसन सुरु गरेका थिएँ। त्यस पछाडि बिजनेस गर्दै मैले अघि नै पनि जानकारी दिएँ कि साउन्ड थेरापी लगायत थुप्रै थेरापिकल उसबाट चाहिँ डाइनामिक हेल्थ नामको एउटा हेल्थ सेन्टरबाट चाहिँ यो अल्टरनेटिभ थेरापीमा यसको स्लोगन रहेको छ, let's prevent people from chemical war. यानि कि संसारको व्यक्तिहरूलाई रोग लाग्नुको कारण भनेको केमिकल हो। यसले केमिकल चाहिँ व्यक्तिको अथवा मानव सभ्यतामा सबैभन्दा खतरा र पार्श्व प्रभाव दिने, यानि कि यसको चाहिँ जुन किसिमको हाम्रो पार्श्व प्रभाव यानि कि साइड इफेक्टको कारणले गर्दा एउटा औषधि खायो भने अर्को समस्या आइपर्ने र औषधि भन्दा पनि दबाई भनौँ, यो खाएपछि अर्को आउने खालको भित्रबाट रियलाइज भएर लगभग हजारौँ व्यक्तिहरूलाई यो जानकारी दिने चाहिँ नेपालको लगभग 55वटा भन्दा बढी जिल्लाका व्यक्तिहरूलाई अवेर गराउने अवसर प्राप्त भयो। र हाल आएर मैले 10 वर्ष जति योगा ट्रेकिङ सँगसँगै विभिन्न हिमालहरूमा नेपालको टप टु बटम सम्पूर्ण हिमालहरूको दर्शन गरेर साधना गर्ने अवसर प्राप्त भयो। मैले जीवनमा एउटा अनौठो खालको साधना गर्ने, यसलाई साइको साइबरनेटिक्स अथवा माइन्ड टेक्नोलोजीको हिसाबबाट अहिले चलिआएको हिसाबमा चाहिँ मेनिफेस्ट भन्छ। हामीले आफूले जे सोचेको छ त्यस कसरी पुरा गर्ने, यसलाई मेनिफेस्टेसनको केसमा चाहिँ मैले थुप्रै साधनाहरू गर्ने क्रममा चाहिँ एउटा भित्रबाट एउटा सङ्कल्प, यसलाई सङ्कल्प रेजुलेसन भन्छ, जुन सङ्कल्प लिने क्रममा चाहिँ म संसारको चाहिँ हर व्यक्तिलाई एक विश्व एक आध्यात्मिक परिवार बनाउनु पर्छ भन्दै गर्दाखेरि व्यक्तिलाई स्वस्थ हुनको लागि हामीले गलत भ्रमहरूबाट चाहिँ चिरिनुपर्छ, तोडिनुपर्छ कि मान्छेले 5वटा भ्रमको कारणले गर्दा मान्छे रोगी हुन्छ। नम्बर 1मा हामीले खानाबाट शक्ति आउँछ, खाना धेरै खायो भने शक्ति आउँछ भन्ने जुन किसिमको भ्रम छ त्यो भ्रमलाई चिर्नु जरुरी छ। अर्को, औषधिले हामीलाई स्वास्थ्य दिन्छ यानि कि दबाईले हामीलाई स्वास्थ्य दिन्छ भन्ने कुरामा पनि ठुलो भ्रम रहिआएको छ नेपाल लगायत विश्वभरिको जनमानसमा। किनकि दबाईले रोगको लक्षणलाई मात्र दबाउने हो, रोगलाई निर्मूल पार्न सक्दैन। त्यहाँ संसारभरमा चाहिँ हस्पिटलहरू बढे, डक्टरहरू बढे, औषधि नै बढे, तर रोगीहरू घटेन। त्यसको कारण के भन्दाखेरि स्वयंमा कहीँ न कहीँ चाहिँ मूलमै भुल भएको फिल भएको कारणले यो कुराहरू सेयरिङ गर्न म लागि परेको छु। र म यही ऊर्जा आवाजको यो कार्यक्रमको मार्फतबाट सम्पूर्ण यो च्यानल हेरेर बस्नुभएका नेपालमा रहेका र विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र आत्मीयजनहरूलाई म यो विनम्र आग्रह गर्न चाहन्छु कि हामीले आफूले आफैले चिन्नलाई चाहिँ कहीँ जानु पर्दैन। यस्ता थुप्रै टुल्स एन्ड टेक्नोलोजीहरू श्रीहरि सेल्फ रियलाइजेसन फाउन्डेसनको फेसबुक पेज, वेबसाइटमा अनि यसको डिटेलहरू हामीले युट्युब च्यानलबाट पनि यहाँहरूको माझमा चाहिँ यो प्रस्तुत गरेका छौँ। र व्यक्तिहरूलाई स्वास्थ्यको लागि औषधि खानु जरुरी छैन, आफैभित्र ऊर्जा छ। शक्तिको लागि ध्यान र निद्राको जरुरी छ। खानाले शक्ति दिने होइन, खानाले मात्रै शरीरलाई चाहिँ निर्माण गर्नलाई साथ सहयोग गर्ने रहेछ। र यसको लागि 2079, 81 र 82 सालमा मैले स्वयं 9 दिनसम्म खाना अन्नको दाना नखाइकन दिनमा 2 चोटि पानी मात्र पिएको भरमा दिनमा 10 देखि 18 किलोमिटरसम्म हिँडेर प्रदर्शनका कार्यक्रमहरू गरेको मैले सर्वसाधारण रूपमा चाहिँ फेसबुक पेजमा पनि मैले जानकारी दिएको छु। यति भन्दै गर्दा अर्को कुरा चाहिँ हामीले बुझ्नै पर्ने कुरा के छ भन्दाखेरि कि हामीलाई पैसाले यानि कि खुसी दिन्छ, यानि कि खुसीको स्रोत हामीलाई पैसा मानेको छ। पैसाले चाहिँ मात्रै मान्छेहरूको जीवनमा विनिमय गर्ने क्षमता दिन्छ, पैसाले हामीलाई खुसी दिँदैन। खुसी मनको कुरा हो। त्यस कारणले पैसालाई चाहिँ आफ्नो स्थानमा, धनलाई धनकै स्थानमा, मनको स्थानमा नराखिकन हामीले धनलाई पनि ब्यालेन्स गर्न सक्यौँ र शारीरिक, मानसिक, आर्थिक रूपमा चाहिँ हामीले ब्यालेन्स कसरी हुने भन्ने कुरा र अर्को सामाजिक रूपमा हामी प्रेमपूर्ण कसरी हुने र आध्यात्मिक रूपमा शान्तिपूर्ण, आनन्दपूर्ण जिन्दगी कसरी जिउने भन्ने विषयमै मेरो आफ्नो जीवन चाहिँ डेडिकेट गरेको छु। विभिन्न लगभग 20 वर्षदेखि मैले यो निस्वार्थ रूपमा नर सेवा नै नारायण सेवाको रूपमा काम गर्नुपर्छ भन्ने भावका साथ लागि परेको छु र श्रीहरि सेल्फ रियलाइजेसन फाउन्डेसनको म चन्द्रहरि कायस्थ यहाँहरू सम्पूर्णलाई म हार्दिक आह्वान गर्न चाहन्छु कि यहाँहरूको कुनै पनि सङ्घ संस्था, व्यक्ति तथा सङ्घ संस्थाहरूले कुनै पनि ठाउँमा यहाँहरूले यो कार्यक्रम आयोजना गर्न चाहनुहुन्छ, स्वास्थ्यको विषयमा बुझ्न चाहनुहुन्छ, इभन 72 घन्टामा कुनै पनि रोगको औषधिहरूलाई छोड्ने कसरी, रोग के हो, आफ्नो डक्टर आफै कसरी बन्ने, भान्सालाई औषधालय कसरी बनाउने, मनी म्याग्नेट जस्ता हाँसो चिकित्सा, रेकी चिकित्सा, योग चिकित्सा, यस्ता विभिन्न चिकित्सा पद्धतिहरूबाट चाहिँ बिना औषधि व्यक्तिलाई स्वस्थ बनाउनलाई, खुसी बनाउनलाई, आनन्दित बनाउनलाई, प्रेमपूर्ण बनाउनलाई र शान्तपूर्ण जीवन जिउनको लागि चाहिँ यो संस्थाले काम गरिरहेछ। यसको अर्थ मैले व्यक्तिगत रूपमा होइन कि हामी समूहगत रूपमा नेपाल सुन्दर छ, सभ्य छ र भव्य पनि देश हो। देश, जात, जाति अनि भाषा भाषीको कारणले गर्दा नेपालमा संसारको अहिलेसम्म मैले एउटा अठोट लिएअनुसार चाहिँ संसारको 4वटा भाग टप टु बटम यानि कि उचाइदेखि गहिराइसम्म, नर्थ टु साउथ यानि कि दक्षिणदेखि उत्तरसम्म जुन किसिमको मैले सङ्कल्प अघि यहाँहरूलाई जानकारी गराएको थिएँ। टप भनेको सबैभन्दा माथिल्लो हिमालहरूको श्रृङ्खलामा ध्यान गर्ने र बटम भनेको संसारको सबैभन्दा गहिरो समुद्री सतहभन्दा पनि गहिरो स्थानमासम्म गएर ध्यान गर्ने र अर्को आफ्नो ज्ञानहरूलाई प्रसारित गर्ने कार्यक्रममा कामको सिलसिलामा मैले नेपालको माउन्ट एभरेस्टदेखि अनि हाम्रो कैलाशको जुन कोरा भयो, कैलाशलाई आजभन्दा 10 वर्ष अगाडि नै यो कुराहरू सेयरिङ गर्ने क्रममा लाखौँ विदेशी व्यक्तिहरूलाई यो ज्ञान ध्यानको योगको विषयमा जानकारी दिँदै र नर्थ टु साउथमा चाहिँ नेपाल को अथवा यो एसियाको चाहिँ नर्थलाई मान्ने हो भने हाम्रो रामेश्वरम यानि कि इन्डियाको लगभग रामेश्वरममा पुगेर साधना गर्ने र north pole top to bottom north to south यानि कि टप टु बटम भनेपछि हिमाल भयो टप, अनि बटम भनेपछि समुद्र भयो। समुद्रमा लगभग युरोपको 24वटा देशहरूमा यो ध्यान ज्ञानलाई बाँड्ने र इन्डियाको साउथ इन्डियामा पुगेर साधनाहरूलाई गर्ने र अब नर्थ पोलमा चाहिँ एन्टार्क्टिकामा पुग्ने एउटा सपना बाँकी छ। यो सपना पनि परमात्माले पुर्याइदिएको चाहिँ मलाई एहसास भइरहेछ। यदि भन्दा अब यो मैले चाहिँ आफूले चाहिँ जानेर बुझेर गरेको होइन, यो सबै कुराहरू भित्रबाट रियलाइज भएको हो। किनकि हाम्रो आफ्नो हातमा केही पनि छैन, आफूलाई परमात्मामा समर्पण गर्यो भने चाहिँ यो सम्पूर्ण कुराहरू चाहिँ अटोमेटिक यो जुड्दै आउने रहेछ। किनभने श्रीहरि को साधनामा हामीले चाहिँ तप, सेवा, सुमिरन र समर्पण भन्ने एउटा थ्योरीलाई अप्लाई गरेको छ। तप भनेको शारीरिक रूपमा स्वस्थ हुनलाई के खाने के नखाने, के गर्ने के नगर्ने। सेवा भनेको आफूसँग भएको तनसा, मनसा, धनसा, बच्चासा, वचनसा र कर्मसा के अरूलाई सेवा गर्न सकिन्छ, यानि कि नर सेवा नै नारायण सेवा, यानि कि मान्छेभित्रको चेतनालाई नै कसरी सेवा गर्न सकिन्छ। अथवा सुमिरन भनेको कमसेकम आफ्नो उमेर जति छ त्यति समय आफूलाई ध्यान गर्ने, यी कुराहरू चाहिँ ध्यान यानि कि सुमिरन, यो सम्पूर्ण धर्मशास्त्रले चाहिँ साधनाको क्रममा आफ्नो अन्तर्चेतनामा जाने, आफ्नो भित्र डुब्नको लागि चाहिँ ध्यान गर्ने। ध्यान कसरी गर्ने? केही पनि नगर्ने, मौन भएर आफू जस्तो छ आफ्नो स्वयंको स्थिर रूप अथवा अन्तर जुन शान्तिको प्रक्रिया छ, जुन चिजलाई हामीले ध्यान भन्ने बित्तिकै गहिरो निन्द्रा यानि कि गहिरो चेतनाको अवस्थामा कसरी पुग्ने भन्ने कुरा सुमिरन यानि कि स्वयंलाई सुमिरन गर्ने, याद गर्ने र समर्पण यानि कि आफूसँग भएको सम्पूर्ण कुरा यो मेरो होइन, यानि कि हामीलाई शक्ति प्राप्त हुने भनेको इन्द्रियहरूबाट शक्ति प्राप्त हुन्छ, जसलाई इन्द्रिय भनेको भगवान दिने दाताको रूपमा लिन्छ। यो एक दिन हामीले यही प्रकृतिमा फिर्ता गर्नुपर्छ। यो फिर्ता गर्ने क्रममा चाहिँ हामीसँग तिनवटा ऊर्जा हुन्छ, शारीरिक ऊर्जा, मानसिक ऊर्जा र आध्यात्मिक ऊर्जा। शारीरिक ऊर्जा भनेको 1% मात्र ऊर्जा हुन्छ, जो चाहिँ यो शरीर पृथ्वीबाट बनेको छ, जुन चिज खानाबाट बन्छ भने मैले अघि नै यहाँहरूलाई जानकारी पनि गराएँ, खाना शक्तिको केन्द्र होइन, खानाले शरीर बन्ने हो। पञ्चतत्त्वबाट बनेको यो शरीर एक दिन पञ्चतत्त्वमै बिलाउनु पर्छ। अनि मन भनेको मनको शक्ति, चल्ने शक्ति भनेको इन्द्रिय हो, जस कारणले जसलाई 5 ज्ञानेन्द्रिय 5 कर्मेन्द्रिय भन्दो रहेछ। 5 ज्ञानेन्द्रिय 5 कर्मेन्द्रियको आफ्नै लिमिटेसन हुन्छ, क्षमता हुन्छ, दायरा हुन्छ कि जुन चिज हामीले आज देख्न सक्छौँ र समयको क्रममा त्यो एक दिन नदेख्ने पनि हुन्छ, र जुन सुन्न सक्छौँ त्यो एक दिन नसुन्ने पनि हुन्छ। किनकि इन्द्रिय देवताले जति दिन खोजे तापनि त्यो चाहिँ एक दिन हाम्रो क्षमताको ह्रासको कारणले गर्दा त्यो चिज चाहिँ एक दिन विलय हुन्छ। यही चिजलाई चाहिँ हामीसँग भएको चिजहरूलाई दान गर्नको लागि जुन किसिमले देवताले दिएको छ त्यो चिजलाई अर्कोलाई दिनको लागि चाहिँ हाम्रो मनको शक्ति इन्द्रियबाट सुसारित हुन्छ भने त्यो मनको शक्तिलाई नै अरूसम्म पुर्याउनको लागि जुन किसिमको सेवा कार्य छ, जुन चिज चाहिँ 9% शक्तिशाली, शरीर 1% मात्रै हुन्छ, मन 9% हुन्छ भने यो आत्मा चाहिँ 90% शक्तिले ऊर्जाले भरिएको हुन्छ। त्यो 1, 9 र 90 गरेर हाम्रो जीवन परिपूर्ति गर्नको लागि जुन किसिमको हामीसँग परमात्माले दिएको यो एउटा अचम्मको अजीबको अनन्त ऊर्जाको जुन क्षमता छ, स्वस्थ हुने, खुसी हुने, आनन्दित हुने, प्रेमपूर्ण हुने र शान्तपूर्ण हुने, तर यसको लागि चाहिँ हामी भट्किरहेछौँ, यानि कि यो भ्रममा बाँचिरहेको कारणले गर्दा यो भ्रमलाई तोडिनुको लागि चाहिँ हामीले केही कोसिस गरिरहेका छौँ। यो कोसिस गर्ने क्रममा यहाँहरूमाझ पनि कसैलाई कुनै पनि खालको शारीरिक मानसिक समस्याहरू छ भने आउनुहोस्, हामी डिस्कस गरेर यसलाई चाहिँ 72 घन्टामा कुनै पनि खालको, किनकि औषधिले रोग निको पार्छ भन्ने भ्रम मात्रै हटायौँ भने, हामीले खानालाई मात्रै सुधार्यौँ भने पनि हाम्रो सम्पूर्ण रोगहरू ठिक भएर जान्छ। यो मैले भनेको होइन, यो मेडिकल साइन्सको प्रणेता अथवा फादर अफ मेडिकल साइन्स भन्ने जुन हिपोक्रेट्स छ, उहाँको यदि गुगलमा टाइप गर्नु भयो भने फुड एज अ मेडिकेसन भनेर टाइप गर्नुभयो भने तपाईँले थुप्रै स्लोगनहरू देख्न सक्नुहुन्छ, कोटेसनहरू देख्न सक्नुहुन्छ। किनकि खाना कै कारणले मान्छेलाई रोग लाग्छ र हाम्रो जीवनशैलीको कारणले हामीलाई रोग लाग्छ भने खानालाई परिवर्तन गर्यो र जीवनशैलीलाई परिवर्तन गर्यो भने हाम्रो रोगबाट पनि मुक्त हुन सक्छ। यही क्रममै मैले अघि नै पनि यहाँहरूलाई जानकारी दिलाएँ कि म कुनै पनि खालको जीवनमा नाम दाम सम्मान खोजिनँ, किनकि नाम दाम सम्मान खोज्नु भनेको आध्यात्मिक चिज होइन। आध्यात्मिक चिजमा चाहिँ नाम दाम सम्मान रहित तप, सेवा, सुमिरन अनि समर्पणको जीवन जिएर हिँडेको लगभग 20 वर्ष जति भयो। मैले बेला बेलामा हरेक सेमिनारहरूमा भन्ने गर्थेँ कि I am a jobless but not a hopeless, किनकि म काम बिना पनि दाम बिना पनि मान्छेहरूलाई आफूले जानेको कुराहरू अरूलाई सेयर, आफूले जानेको कुराहरू अरूलाई सेयर गर्ने क्रममा चाहिँ जुन किसिमको नरसेवा नै नारायण सेवाको रूपमा जुन काम गर्दाखेरि जुन किसिमको आनन्दपना आउँछ, जुन किसिमको स्वतन्त्रतापना, जुन किसिमको मुक्तिको, जुन किसिमको एहसासको, जुन समर्पणको भाव आउँछ, त्यो कुनै मूल्य र कुनै पनि द्रव्यले त्यसलाई चाहिँ परिपूर्ति गर्न सक्दैन। किनकि अमूल्य चिज भनेको आफ्नो जीवनको आत्मसन्तुष्टि हो, आफ्नो जीवनको मन को खुसी हो, आफ्नो शारीरिक रूपमा स्वस्थ बन्नको लागि चाहिँ हामीले जीवनमा चाहिँ अत्यन्त राम्रो कर्महरू, अत्यन्त शुभ कर्महरू गर्नको लागि सबैभन्दा पहिला यो देह नै, यो शरीर नै मन्दिर रूपी, शरीर नै मस्जिद रूपी, शरीर नै गुम्बा रूपी, यसलाई जुन किसिमले हामीले सेवा गर्नुपर्थ्यो, यो शरीरलाई शिवालय देवालयको रूपमा हामीले सोच्यौँ र यसलाई दिनुपर्ने पर्फेक्ट खानेकुराहरू टाइममा दिन हामीले जान्यौँ भने हामी स्वस्थ हुनलाई कसैले पनि रोक्न सक्दैन। यो एउटा हाम्रो च्याप्टरको कुरा सँगसँगै अहिले सम्पूर्ण व्यक्तिहरूलाई हाम्रो एउटा अर्को भ्रम के छ भन्दा डायबिटिज, प्रेसर, थाइराइड, माइग्रेन जस्ता थुप्रै ग्यास्ट्रिक स्पेसली। मलाई एउटा अचम्मको कुरा यहाँलाई सेयर गर्न मन लाग्यो कि मैले 1000 अहिले 17 जनासँग फोनमा र प्रत्यक्ष कुराकानी गर्ने क्रममा चाहिँ 100मा 100% व्यक्तिहरूको समस्या भनेको ग्यास्ट्रिक पाइयो हजुर। किनभने हर व्यक्तिहरूलाई ग्यास्ट्रिक हुनुको पछाडि एउटा भ्रम के छ भन्दाखेरि खाना खाएन भने ग्यास्ट्रिक हुन्छ भन्ने भ्रम रहेछ, त्यो होइन रहेछ। किनकि मैले विगत 5 वर्षदेखि साधनाको क्रममा के सिक्यौँ भन्दाखेरि संसारमा हर व्यक्तिलाई रोग लाग्ने एउटा कारण रहेछ, त्यो भनेको विकार अथवा त्यो भनेको टक्सिन मेडिकलको भाषाबाट। यदि 5000 वर्ष पुरानो आयुर्वेदिक पद्धतिबाट भन्ने हो भने रोग लाग्नुको एउटै कारण हो, त्यो हो मल, यानि कि सर्वरोग कारणम कुपिता मल, यानि कि शरीरको पेटमा कुपित यानि कि कुहिएको मलको कारणले हामीले खाएको खाना, कुनै पनि खानाहरू पेटको आमाशयदेखि आन्द्राहरूमा मलाशयसम्म सड्यो भने त्यसले चाहिँ रोग उत्पादन गर्ने रहेछ। जुन चिज कुहियो भने त्यसबाट गन्ध उत्पादन हुन्छ, त्यो गन्धबाट चाहिँ ग्यास बन्ने रहेछ। ग्यास बन्ने मात्रै दुई ठाउँमा छ, एउटा आमाशयमा बन्छ, अर्को ठुलो आन्द्रामा बन्ने रहेछ। यदि यसलाई हामीले चाहिँ सम्पूर्ण रोगलाई निवारण गर्ने हो भने एउटै कारण बताएको छ आयुर्वेदले, सर्वरोग निदानम लङ्घनम मल, यानि कि शरीरबाट मलको निष्कासन भयो। मल यानि कि शारीरिक मल अथवा मानसिक मल र कुनै पनि मानसिक चिन्ताहरूको मललाई निकाल्नको लागि जुन योगले जुन किसिमको व्याख्या गरेको छ, तपोबलको लागि बढाउनको लागि जुन व्याख्या गरेको छ कि नम्बर 1 मै छ अथ योग अनुशासन, यानि कि अनुशासनमय जीवन, अनुशासनमय भोजन, अनुशासनमय आहार, अनुशासनमय विहार, अनुशासनमय विचार र शान्तपूर्ण जिन्दगी जिउन जान्ने हो भने हामी चाहिँ रोग, शोक र पीडाबाट मुक्त हुन सकिन्छ भन्ने एहसास भएर यो चिजहरू सेयरिङ गर्न लागिरहेछौँ। यहाँहरूमाझमा पनि यहाँहरूले यो पोडकास्ट हेरिसकेपछि म हाम्रो यो ऊर्जा आवाजको टिमलाई म रिक्वेस्ट गर्न चाहन्छु हाम्रो यो बारेमा डिटेल इन्फर्मेसनहरू सेयर गरिदिनुको लागि पनि, र यहाँहरूले पनि हाम्रो श्रीहरि सेल्फ रियलाइजेसन फाउन्डेसनको फेसबुक पेज र युट्युब च्यानलमा गएर पनि यहाँहरूले हाम्रो डिटेलमा कुराहरू बुझ्न सक्नुहुन्छ। यहाँहरूको कुनै पनि समस्या, शारीरिक समस्या, मानसिक समस्याहरू जस्तै रोग र शोकको समस्याहरू छ भने हामी मिलेर अगाडि बढ्न सक्छौँ। आफूलाई स्वस्थ, मस्त, आनन्दित जीवन जिउनको लागि चाहिँ अरू केही गर्नु पर्दैन। शारीरिक रूपमा स्वस्थ हुनु छ भने शरीरबाट विकार र मल, टक्सिन निकाल्नु जरुरी, जुन चिज चाहिँ अहिले ठुलो व्यापार भइरहेको छ। र हाम्रो मेन म्यासेज यानि कि मेरो मेन म्यासेज भनेको स्वास्थ्यको लागि, शिक्षाको लागि, रोजगारीको लागि, राजनीतिको लागि अनि धर्मको लागि हामीले यसलाई धन्दा बनाउनु हुँदैन, सेवा बनाउनुपर्छ भन्ने चाहिँ हाम्रो सानो प्रयास, मेरो सानो प्रयास यहाँहरूमा चाहिँ पुर्याउने कोसिस गरिरहेको छु। किनकि यो स्वास्थ्य, शिक्षा, रोजगारी, राजनीति र धर्ममा विकृत आयो भने व्यक्तिहरू चाहिँ पोल्युटेड हुन्छ, किनकि यसैको आस्थामा मान्छे बाँच्ने हो। र यो चिजबाट चाहिँ यसलाई सेवामुखी बनाउन सकियो, यसलाई निःशुल्क रूपबाट चाहिँ सहयोग गर्न सकियो, व्यक्तिहरूमा पुर्याउन सक्यो भने यो अर्कै खालको मानवीय चेतनाहरूलाई उजागर गर्नको लागि चाहिँ साथ सहयोग दिन्छ भन्ने मलाई आशा लागेर विगत 25 वर्षदेखि यसमा निरन्तर लागिरहेको छु। म यहाँहरूलाई अघि नै पनि जानकारी दिएँ, जबलेस छु, होपलेस छैन कि संसारको व्यक्तिहरूलाई ज्ञान ध्यान र जीवनको यो अनौठो यो प्रयोग, किनकि स्वस्थ बन्नलाई औषधि नखाइकन खानालाई चेन्ज गरेको भरमा, ध्यान गरेको भरमा यो चिजलाई चाहिँ कसरी बुझाउन सकिन्छ भनेर चाहिँ म लागि परेको छु। अहिलेसम्म लाखौँ व्यक्तिहरूसम्म यो म्यासेज पुगिसकेको छ, हजारौँ व्यक्तिहरूसँग प्रत्यक्ष रूपमा कुराकानी भइसकेको छ र थुप्रै सङ्घ संस्था व्यक्तिहरूले हामीलाई 1 देखि 3 घन्टासम्म यहाँहरूले हामीलाई हाम्रो पेजमा पनि हेर्न सक्नुहुन्छ। 20वटा विधामा हामी कुराकानी गर्छौँ, भान्सालाई कसरी औषधालय बनाउने र खाना नै औषधि कसरी बन्न सकिन्छ, भोजन नै कसरी औषधि बन्न सकिन्छ भन्ने कुराहरू चाहिँ म यहाँहरूलाई चाहिँ जानकारी दिनको लागि हामी हर समय हर क्षण चाहिँ सेवामा तत्पर भएर काम गरिरहेछौँ। हामीले यो श्रीहरि आरोग्य साधना भनेर आरोग्य हुनको लागि निःशुल्क रूपमा हामीले यो आश्रमबाट चाहिँ बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म हामीले निःशुल्क रूपमा कसरी खाने, कसरी ध्यान गर्ने जस्ता थुप्रै विधाहरूमा चाहिँ हामीले यहाँहरूलाई चाहिँ यो सेवा प्रदान गर्नको लागि हामीले ठाउँहरू पनि खोजिरहेछौँ। यदि म यही ऊर्जा आवाजको मार्फतबाट आवाज दिन चाहन्छु, हाम्रो कौशलटारदेखि भक्तपुरको सल्लाघारीको हाइवेबाट 10-15 मिनट हिँडेर पुग्ने कुनै ठाउँमा एउटा शान्त खालको वातावरण भएको एउटा आश्रमको लागि यहाँहरूले फ्ल्याट, घर या कुनै पनि स्थानहरू यहाँहरूले थाहा छ भने हामीलाई जानकारी दिनुहोला। हामी यथाशीघ्र यो स्थानमा हामीले चाहिँ यो आश्रमलाई सुरु गर्ने कोसिस गर्दैछौँ। किनभने मेरो निवास पनि नजिकै भएको कारणले मैले सकेसम्म सूर्यविनायक नगरपालिकालाई चाहिँ यो स्पेसको लागि चाहिँ मैले छनौट गरेको छु। किनकि आफू जन्मेको जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी भन्छ, यानि कि आफू जन्मेको भूमिलाई पनि केही सेवा गर्नु। मैले अघि नै यहाँहरूलाई जानकारी पनि गरेँ कि नेपाललाई सतीले सरापेको भन्छ, तर त्यो सतीले सरापेको स्थानलाई चाहिँ, स्थान भनेको सिरुटार, जहाँ म जन्मेको स्थान, त्यसलाई चाहिँ मैले एउटा सङ्कल्प गरेको छु, सतीले सरापेको स्थानलाई संसारभरको एउटा ध्यानको आध्यात्मिक एउटा तीर्थको रूपमा मैले विकास गर्ने एउटा सङ्कल्प अठोट लिएको छु। यसलाई यहाँहरूको पनि सानो साथ सहयोग पाउँछ भन्ने आशा गर्दछु। र आउँदै गर्दा अहिलेसम्म चाहिँ विभिन्न देशहरूले अहिले पनि बोलाइरहेछ। मैले यहाँहरूलाई अघि नै पनि जानकारी गराएँ, 34 भन्दा बढी देशहरू र 133 भन्दा बढी देशहरूको अनि नेपालको 55वटा जिल्लाका व्यक्तिहरूलाई यो ध्यान ज्ञान र जीवनको स्वास्थ्य खुसीका कुराहरू सेयरिङ गर्न पाउँदा म बहुत नै अनुग्रहित छु। म प्रेमपूर्ण यहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। मलाई थाहा छैन मैले यो आवाज आज कसरी यहाँहरूमाझ बोलेँ। मलाई एक आफ्नो आध्यात्मिक परिवारको एक व्यक्तिको रूपमा, आफ्नो परिवारको सदस्यको रूपमा यहाँहरूले स्वीकार गर्नुहुनेछ र यो ऊर्जा आवाजको सम्पूर्ण टिमलाई चाहिँ मेरो तर्फबाट र श्रीहरि सेल्फ रियलाइजेसन फाउन्डेसनको परिवारको तर्फबाट म हृदयदेखि नै अनुग्रह व्यक्त गर्दै यहाँहरू सबैको जय होस् भन्ने कामनाका साथ बिदा हुन चाहन्छु। हस्त नमस्कार।